चितवन हरिप्रसाद पौडेल भरतपुर 22। हरिप्रसाद पौडेल भरतपुर 22। विष्णु प्रसाद पौडेलजी अनुसया मूर्ति प्रदान गर्ने विष्णु प्रसाद पौडेलज्यू। नागरिकहरू जो 80 वर्ष कट्नु भएको छ, जसले यहाँ नाम टिपाउनु भएको छ, उहाँहरू अगाडि आएर बस्न अनुरोध गर्छु। सबै ज्येष्ठ नागरिक बुवाहरू आमाहरू अगाडिको रोमा आएर बस्नु अनुरोध गर्छु। को नाम पढ्न गइसकेँ, यहाँ ध्यान दिउँ। प्रेम कुमारी पौडेल देवघाट, देवघाट प्रेम कुमारी पौडेल आमा, देवघाटबाट प्रेम कुमारी पौडेल आमा। नाम टिपाउनु कहाँ तपाईँ हो? हजुर हो। टेकनाथ पौडेलज्यू भरतपुर 12 13 ब्रह्मपुरी। टेकनाथ पौडेलज्यू भरतपुर 22 ब्रह्मपुरी। पौडेल अगाडि जानुहोस्। माधव प्रसाद पौडेलज्यू, माधव प्रसाद पौडेलज्यू भरतपुर 15 श्रीपुर। माधव प्रसाद पौडेलज्यू भरतपुर 15 श्रीपुर, श्रीपुर माधव प्रसाद पौडेलज्यू। गङ्गा प्रसाद पौडेलज्यू भरतपुर 8 पारसनगर। गङ्गा प्रसाद पौडेलज्यू भरतपुर 8। उहाँले माधव प्रसाद पौडेलज्यूले यस मन्दिरको लागि 51,111 रुपियाँ पनि प्रदान गर्नुभएको छ। 5 कैलाशनगर, भरतपुर 5 कैलाशनगर भूमिनाथ पौडेलज्यू। शालिग्राम पौडेलज्यू भरतपुर 9 बसन्त चोक। शालिग्राम पौडेलज्यू भरतपुर 9 बसन्त चोक। 12 भरतपुर 12। एउटा फोटो लिनु त। झुलो प्रसाद पौडेलज्यू भरतपुर 7 कृष्णपुर। झुलो प्रसाद पौडेलज्यू। पीताम्बर शर्मा पौडेलज्यू, पीताम्बर शर्मा पौडेलज्यू भरतपुर 22 पकडी, पीताम्बर शर्माज्यू। जयेश्वर पौडेल, जयेश्वर पौडेल माडी नगरपालिका माडी। चेत कुमारी पौडेल भरतपुर 9 बसन्त चोक। रुद्रनाथ पौडेलज्यू हुनुहुन्छ भने आउनुहोस्। रुद्रनाथ पौडेल भरतपुर 10। खगप्रसाद पौडेलज्यू, खगप्रसाद पौडेलज्यू भरतपुर 15 मङ्गलपुर। लक्ष्मण प्रसाद उपाध्यायज्यू, लक्ष्मण प्रसाद उपाध्याय भरतपुर 11 निलगिरी, भरतपुर 11 निलगिरी। उहाँको कुल देवताले कल्याण गरोस्। भइसक्यो पढ्यो भइसक्यो, तपाईँको सम्मान भइसक्यो।
रेशमलाल पौडेलज्यू, क्याप्टेन रेशमलाल पौडेलज्यू, क्याप्टेन रेशमलाल पौडेलज्यू, राममणि पौडेलज्यू, क्याप्टेन रेशमलाल पौडेलज्यू, वृद्ध। के कुमारी पौडेल खगेन्द्र प्रसाद पौडेलज्यू, यमबहादुर पौडेलज्यू, यमबहादुर कुमारी हो, अघि दुईपल्ट लिनु पाइन्छ क्या? छैन छैन। घनश्याम पौडेलज्यू, घनश्याम पौडेलज्यू,
हुमकुमारी पौडेल वर्ष 83, माडी नगरपालिका 5। हजुर लैदिनु भन्नु हुमकुमारी पौडेल शोभाकार छोरालाई महेन्द्र सर, हुमकुमारी पौडेलको छोरा शोभाकारलाई सक्रिय सम्पादन कार्य सम्पादन। तेजेन्द्र प्रसाद पौडेलज्यू, तेजेन्द्र प्रसाद पौडेलज्यू लेखा समितिको सदस्यमा रहेर हिसाब किताब व्यवस्थापन तन्दुरुस्त राख्न मद्दत सहयोग गर्नुभएको तेजेन्द्र प्रसाद पौडेल। लालबहादुर पौडेल भरतपुर 9 कृष्ण। क्याप्टन रेशमलाल पौडेल तथा परिवार भरतपुर 9 केन्द्रीय बस पार्क 1,01,125, जम्मा रकम 1,34,458 रुपियाँ 33 पैसा। दुडोलाई उडाइदिनु नि, दुडोलाई। ए ल ताली पनि बजाउँदै गरौँ है, ताली पनि बजाउँदै गरौँ। दाताहरूको सम्मान गर्ने बेला यही त हो।
भरतपुर सपरिवार देवी प्रसाद पौडेल, देवी मार्ग, देवी प्रसाद मार्ग, होमकुमारीको यहाँ छ है। कुलका दीपक प्रदेश नम्बर 3 का मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यूले यो सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। माननीय डोरमणि पौडेलज्यू।
कार्यक्रमका सभा अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय पूजनीय बुवा आमा दाजु दिदी भाइ बहिनी जो जो पौडेल वंशका हुनुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन भन्न चाहन्छु। आज पौडेल वंशको कुल पूजाको सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ र 20 लाखभन्दा बढी, ठ्याक्कै तथ्याङ्क थाहा नभए पनि झन्डै 20 लाखको हाराहारीमा रहेको पौडेल वंश नेपालको इतिहासमा हाम्रो असाध्यै ठुलो, मतलब हाम्रो सङ्ख्या चाहिँ धेरै ठुलो हो। त्यति हुँदाहुँदै पनि पौडेलहरूको यो मुलुकलाई योगदान गरेको हिसाबले, उहाँहरूले निर्वाह गर्नुभएको हिसाबले जुन खालको महत्त्व स्थापित हुनुपर्ने हो, जसरी पौडेल बन्धुहरू स्थापित हुनुपर्ने हो, अलि कतै त्यस्तो नभएको हो कि भन्ने हामीले अनुभूति गरिरहेका छौँ। सबभन्दा दोस्रो कि तेस्रो प्रधानमन्त्री नेपालको रङ्गनाथ पौडेल हामीले नाम सुनेका छौँ। त्यसपछि राजनीतिक रूपमा, राजनीतिक पृष्ठभूमिका आधारमा राजनीतिक रूपमा हेर्ने हो भने सम्भवतः धेरै लामो समयपछि मात्रै मैले आफूलाई तपाईँहरूको छोरो सन्तान भाइ दाजु जे जे भने पनि अहिले हामी एउटा महत्त्वपूर्ण ठाउँमा पुगेका छौँ, महत्त्वपूर्ण पदमा पुगेका छौँ र त्यो तपाईँहरू सबैको बुवा आमाहरूको आशीर्वादले नै हो र यो हाम्रो वंशलाई उत्थान गर्ने र त्यही आधार, त्यसैको एउटा आधार भूमि तयार भएको भन्ने मलाई लाग्छ। यहाँ समय पनि छैन, अहिले धेरै गन्जालगोलको अवस्था पनि भयो। म ज्यादै हतारमा पनि परेँ, समयमा आउन पनि सकिनँ, अलिकति ढिलो पनि भयो। यहाँ बस्दा बस्दै अर्को मैले देखेँ यहाँ पार्कहरू निर्माण गर्ने, बाटोहरू बनाउने, वाल लगाउने धेरै कुरा प्रतिवेदनले औँल्याएको छ। स्वाभाविक रूपमा म यो प्रदेशको मुख्यमन्त्रीको हिसाबले तपाईँहरूका मागहरू होइन, यो तपाईँहरूको माग होइन, यो मेरो पनि माग हो, सबैको हो, सबैको भावना गाँसिएको छ। यसमा कुनै व्यक्ति विशेषको इन्ट्रेस्ट छैन, हामी सबैको भावना जोडिएको छ, गाँसिएको छ। त्यसैले त्यसमा सहयोग गर्न पाउँदा असाध्यै खुसी पनि लाग्छ। तर एउटा सहयोग गर्ने कुरामा म यहाँहरूलाई आग्रह के गर्छु भने हामीले एउटा संस्कार पनि बसाल्न खोजेका छौँ। हिजोको सरकारले जसरी काम गर्दै गयो त्यसै गर्ने गर्नुभन्दा पनि अलि फरक ढङ्गले काम गर्नुपर्छ भनेर हाम्रा काम गर्ने शैलीलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने अभियानमा छु म। हामी सधैँभरि हिजो कसले के गर्यो त्यसै अनुसार गर्नुपर्छ भनेर लाग्यौँ भने फेरि हामीले परिवर्तनका कुरा गर्ने, समृद्धिका कुरा गर्ने कुरा हुँदैन। त्यसैले केही व्यवस्थित ढङ्गले हाम्रा कुनै पनि योजनाहरू, कुनै पनि कामहरूलाई सतही ढङ्गले होइन, सतही होइन यहाँ यो गर्ने त्यो गर्ने होइन, त्यसलाई व्यवस्थित ढङ्गले निर्माण गर्ने र आजको लागि मात्र होइन, भोलिको लागि, भोलि पुस्ताको लागि, दोस्रो तेस्रो चौथो पाँचौँ पुस्ताको लागि सयौँ वर्षसम्म पनि सम्झना रहिरहने गरी काम गर्नुपर्छ हामीले। त्यसो भयो भने मात्रै तपाईँको एउटा कुलको, तपाईँको चाहिँ वंशको एउटा मान्छे महत्त्वपूर्ण ठाउँमा गएको छ भन्ने तपाईँहरू सबैलाई अनुभूति हुन्छ। होइन भने सानातिना काम, कोही टालटुले काम गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिबाट हामी मुक्त हुनुपर्छ। त्यसैले म यहाँ सबैलाई आग्रह के गर्न चाहन्छु भने हामी काम गर्ने हो, बडो उत्साहका साथ काम गर्ने हो र यति बेला पौडेल बन्धुहरूलाई स्थापित गर्ने हो र हाम्रा महत्त्वपूर्ण कामहरू हामी गर्न सक्छौँ, गर्न नसक्ने होइन, तर त्यसका निमित्त त्याग तपस्या चाहिन्छ। गर्ने मात्र भनेर हुँदैन हो। हामी निर्माण गर्छौँ, निर्माण गरिसकेपछि त्यसको व्यवस्थापन कसले गर्छ, कसरी हुन्छ भन्ने कुरा पहिले सोच्न जरुरी छ। हामीले कुनै चिज बनायौँ, त्यो मन्दिर बनायौँ, त्यो मन्दिरमा सफा सुग्घर गर्ने, मन्दिरमा पूजा गर्ने मान्छेको व्यवस्था हामीले गर्न सकेनौँ भने त्यो मन्दिर खण्डहर हुन्छ, मन्दिरमा केही काम हुँदैन। त्यसैले कुनै चिज बनाउनुभन्दा पहिले, केही काम गर्नुभन्दा पहिले भोलि यसमा के हुन्छ भन्ने कुरा सोच्न जरुरी छ। हामी कसरी अगाडि बढ्ने हो। अहिले भर्खर मैले त्यहाँ देखेँ, हामीले रङ्गनाथ पौडेलको शालिग राखेका छौँ, उता लेखनाथको शालिग राखेका छौँ, तर त्यो शालिगको वरिपरि गर्नुपर्ने सरसफाइ हामीले गर्न सकेका छैनौँ र त्यस्तो काम हुँदैन, त्यसरी गर्नु हुँदैन। हामी जसलाई सम्मान गर्न खोजिरहेका छौँ, जसका नाममा हामी पार्क बनाइरहेका छौँ, जसको शालिग राख्न खोजिरहेका छौँ, त्यो भने के त भने उनीहरूको नाम लामो लामो समयसम्म चिरस्मरणीय रहोस्, सम्झना योग्य रहोस् भनेर बनाउने हो नि त्यो नामलाई। तर हामीले त्यसलाई व्यवस्था गऱ्यौँ, शालिग एउटा ठडाइदियो, त्यसपछि व्यवस्था गर्यो, कसैका नाममा पार्क बनाउने भन्यो, पार्क निर्माण गर्यो, पैसा 10-20 लाख रुपियाँ खर्च गर्यो, अनि भोलिपल्टदेखि त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सोचेनौँ भने ती जम्मै हिजो जस्तो थियो त्यही झाडी भएर जान्छ, त्यहाँ केही पनि हुँदैन। त्यसले गर्दाखेरि मेरो आग्रह के भने हाम्रो क्षेत्र, हामीलाई अहिले छुट्याइएको क्षेत्र कति हो, त्यो क्षेत्रको एउटा पूर्ण रूपमा योजनाबद्ध ढङ्गले के के गर्ने सम्मका प्लान भयो भने, योजना भयो भने काम गर्न सजिलो हुन्छ। एकै वर्ष हामी सबै कुरा गर्छौँ, काम गर्छौँ, त्यस्तो होइन, त्यो कसैले पनि सक्दैन। त्यो लामो समय निरन्तर रूपमा गर्ने हो। हामी बाँचुन्जेल हामी पछि हाम्रा पुस्ताले गर्छ, दोस्रो पुस्ताले गर्छ, यो एकचोटि बनायो सक्यो भन्ने कुरा होइन। यो कहिल्यै पनि निर्माणको कुरा कहिल्यै पनि एकचोटि गरेर सकिहाल्ने विषय होइन, यो सधैँभरि भइराख्ने विषय हो। राम्रो गर्ने, यहाँ चाहिँ नि अहिले हामीले सिमेन्टी लगाएको छ, भोलि त्यसलाई टाइल लगाउन मन लाग्छ हामीलाई, मार्बल लगाउन मन लाग्छ, आज रङ बदल्न मन लाग्छ, राम्रो बनाउन मन लाग्छ, होइन? त्यसले गर्दाखेरि यो भइराख्ने कुरा हो। जति जति हामीसँग साधन र स्रोत जम्मा हुँदै जान्छ त्यति त्यति यसलाई सुन्दर बनाउँदै जाने हो। त्यसैले अहिले काम गर्दा कम्तीमा हामीले एउटा मास्टर प्लान होइन, योजना भयो भने त्यो योजना अनुसार कहाँ के गर्ने भन्ने एउटा पाटो हुन्छ र त्यो योजना बन्दा बन्दै तपाईँको यो सबै क्षेत्रको होइन यसको विकास, यसको नियमित आम्दानी के त, यो भइसकेपछि यसलाई सफा सुग्घर गर्ने मान्छे चाहिएला, पार्क बनाइसकेपछि त्यहाँ बगैँचामा काम गर्ने मान्छे चाहिएला, मन्दिर बनाइसकेपछि त्यहाँ पुजारी पूजा गर्ने मान्छे चाहिएला, सबै कुरा त चाहिन्छ नि। अहिले तपाईँ तलबाट हेर्नुहोस्, त्यो माथि खोलाबाट आउँदाखेरि यति फोहोर कि यहाँ 5 ट्रक जति त्यो प्लास्टिकहरू फ्याँकिएको छ। देवघाट जस्तो पवित्र धाममा, देवघाट जस्तो पवित्र धाममा जति सफा सुग्घर हुनुपर्ने हो त्यो त कुरै छोडौँ, यो कति शनिबारको पिकनिक होला सायद, अहिले छरपष्ट जम्मै चाहिने त्यहाँ कागज फ्याँकिएको छ, त्यो सोर्ने मान्छे पनि छैन। मैले हरेक ठाउँमा के भन्छु भने नेपालमा देवघाट सबैभन्दा तीर्थस्थलमा सबैभन्दा पुरानो तीर्थस्थल हो। अहिले भारतमा तपाईँ हामी सबै जान्छौँ, कहाँ कहाँ जान्छौँ, केदार जान्छौँ, द्वारिका जान्छौँ, कहाँ कहाँ भन्छौँ, काशी गया सबै जान्छौँ। ती सबैभन्दा पनि इतिहासमा सबभन्दा पहिले खोतल्ने हो भने देवघाट सबभन्दा पुरानो हो। अनि यहाँ भएको देवघाटलाई हामी वास्ता गर्दैनौँ, अनि हामी जान्छौँ काशी र प्रयाग। त्यसैले हाम्रा सम्पत्ति हुने, हाम्रा सम्पदा हुने, यिनीहरूको संरक्षण गर्ने, यिनीहरूलाई राम्रो बनाउने। अनि हामी पर्यटनको कुरा गर्छौँ, पर्यटकलाई भित्र्याउने भन्छौँ। किन आउँछ पर्यटक? यस्तो फोहोर, यो चाहिँ नि जम्मै प्लास्टिक फ्याँकेको चौरमा खाना आउँछ? यो फोहोर प्रदूषित वातावरण जुन छ यो वातावरणलाई स्वच्छ राख्नुपर्छ, यो अभियान चलाउनुपर्छ। अनि हामी अर्को भारतका मन्दिरमा गयौँ भने यो चिप्लो भएर चाहिँ नि अब हामी वरिपरिदेखि 1 किलोमिटरदेखि जम्मै यस्तै मार्बल ओछ्याएको बाटो पाउँछौँ। अनि हाम्रा मन्दिरमा आयो भने त्यहाँ टेक्ने ठाउँ पनि हुँदैन, फोहोरका डङ्गुर थुप्रेका छन्, जहाँसुकै त्यस्तै छन्, बाटोघाटो छैन, होइन? अब फोहोर छ, सफा छैन, त्यस्तो ठाउँमा किन पर्यटक आउँछन् त? अनि पर्यटक आउने आउने मात्रै भनेर भएन। त्यसैले हामीले यो देवघाट क्षेत्रलाई राम्रोसँग विकास गरेर पर्यटकलाई भित्र्याउने भनेको अहिलेको अव्यवस्थित रूपमा त्यहाँ भएको छ, अब त्यसलाई पनि रोक्ने र त्यहाँ भएका चिजलाई सकेसम्म राम्रो बनाउने, सुन्दर बनाउने, बाटोघाटो बनाउने, हिँड्ने बाटो, घुम्ने बाटो कम्तीमा आनन्दको बाटो होस्। त्यसपछि त विदेशीहरू नचाहेर पनि आउँछन् नि, पर्यटकहरू आउँछन्। त्यसैले यस्ता कुरामा हामी तपाईँ हाम्रो ध्यान जान जरुरी छ। हामीले जे गर्छौँ त्यहाँ स्वच्छ हुनुपर्छ, सफा सुग्घर हुनुपर्छ, वातावरण हिसाबले अनुकूलता हुनुपर्छ। त्यसो भयो भने मात्रै हुन्छ, नभयो भने हामी एकदम आवेगमा आएर काम गर्छौँ, निर्णय गर्छौँ, होइन, निर्णय गर्छौँ, त्यही काम गर्छौँ, त्यसलाई पुरा पनि गर्न सक्दैनौँ, अपूर्ण हुन्छ, होइन। बनाउँदा बनाउँदैको घर अधुरो रहेर छोडेका पनि कति ठाउँमा छन्। मन्दिर बन्दैछ, त्यो कहिले बन्ने, स्रोत यति भयो, सुरु गर्यो, फेरि पैसा छैन, यस्तो स्थिति पनि धेरै ठाउँमा देखेको छु। त्यसैले म यहाँहरू सबैलाई, मेरा बन्धुबान्धवलाई आग्रह के गर्छु भने पौडेलको इतिहास कायम गर्ने कुरा हो, इतिहास रच्ने कुरा हो। हामीले यसलाई एउटा पार्क बनाउने भने यस्तो सुन्दर पार्क बनाउँ कि यो पौडेल पार्क, यो नाम के दिनुभएको छ, यहाँ छिर्ने बित्तिकै मान्छेले चाहिँ आहा यो कति राम्रो बनाएको रहेछ भनेर बनाउनु, त्यो ढङ्गको बनाउनु पर्छ। जहाँ पायो त्यही सबै कुरा गर्ने अनि त्यसको व्यवस्थापन नगर्ने कुरा हुँदैन। यो पौडेलहरूको होइन इज्जतको सवाल छ, प्रतिष्ठाको सवाल छ, मर्यादाको सवाल छ। त्यसले गर्दा यी सबै कुरा गर्नुहुनेछ भन्ने विश्वासका साथ सरकार त तपाईँको सरकार हो, तपाईँको छोरो होला, नाति होला, तपाईँको दाजु भाइ होला, सरकार गर्न एकदम सहयोग गर्न एकदम तयार छ। यसमा कुनै खालको कन्जुस चाहिँ गर्दैन। मैले सक्ने सहयोग मबाट हुन्छ। हस्, नमस्कार, धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। ताली बजाएर पुनः धन्यवाद ज्ञापन गरौँ। यसपछि प्रमुख अतिथिलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म आजको अध्यक्षज्यूलाई अनुरोध गर्छु, पौडेलजीलाई हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथिलाई मायाको चिन्ह आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठानका तर्फबाट आजका प्रमुख अतिथि डोरमणि पौडेलजीलाई हस्तान्तरण भएको छ। हाम्रो सम्झना रहिरहोस्, निश्चित रूपमा सम्झनुहुन्छ। उनकी सावित्री पौडेलले आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठानको अक्षय कोषमा रहने गरी रु 1 लाख प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई सम्मान गरौँ। नुवाकोट जिल्ला ककनी नगरपालिका वडा नम्बर 7 सतुराली निवासी श्री पदमराज पौडेलज्यूबाट यस आत्रेय गोत्र पौडेल अनुसन्धान प्रतिष्ठान देवघाट चितवनको आजीवन सदस्यता दिनुभयो। सधन्यवाद प्रमाणपत्र प्रदान गरिएको छ। आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। हार्दिक बधाई तथा सम्मान। दण्डपाणी पौडेल एवं परिवार गैँडाकोट शिलान्यास चोक स्वर्गीय बुबा पशुपति शर्मा पौडेलको र आमा छवि देवी रमन शर्मा पौडेलको स्मृतिमा रु 50,000। अध्यक्षज्यू पौडेल एवं सपरिवार राप्ती नगरपालिका 7 वीरेन्द्रनगर बुबा कृष्णप्रसाद पौडेल आमा मुरली रेवती देवी पौडेलको स्मृतिमा रु 51,000। ताली पनि बजाउँदै गरौँ है, ताली बजाउँदा सम्मान गरौँ। पैसा दिनुभएको, उहाँले दिएको पैसाले यो निर्माण भएको हो। उहाँको मन अझ जागिरहोस्, फुलिरहोस्। धर्मराज पौडेल अम्बिका एवं सम्पूर्ण परिवार भरतपुर 9 बसन्त चोक स्वर्गीय बुबा गङ्गाधर पौडेल एवं आमा पार्वती देवी लीलादेवी पौडेलको पुण्यस्मृतिमा 75,555 रुपियाँ 55। स्वर्गीय बुबा गङ्गाधर पौडेल आमा गङ्गादेवी पौडेलको स्मृतिमा रु 60,105 रुपियाँ। खडानन्द ईश्वरी प्रसाद पौडेल एवं परिवार।
उहाँकै अवधिमा हामीलाई यो क्षेत्रमा बस्नको निम्ति अनुमति दिनुभएको हो। उहाँ स्वर्गारोहण हुनुभएको आज 8 दिन भएको छ। पर्सि हामी यो प्रतिष्ठानको तर्फबाट उहाँकोमा चाहिँ पर्सि बिहान चाहिँ शोक सभा राखेका छौँ। मिनेट मौन धारण गरिदिनु हुन सबैजना लाउनु भयो हुनाले अन्तिममा कोही पनि रहँदैन, मलाई थाहा छ। हामीले शहीदहरूको सम्मान गरिसक्यौँ अहिले।
60,105। र मलाई एउटा चिट आएको छ Mahadev Sharma Dasharath concrete and hardware सेन्टरबाट 100वटा पोल करिब 60,000 मूल्य पर्ने 100वटा पोल तारबारको लागि प्रदान गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुनुहुन्छ। महादेव शर्मा प्रोपाइटर महादेव शर्मा। पौडेल भरतपुर 12 भोजाड स्वर्गीय पिता घनश्याम पौडेलको स्मृतिमा 51,655। हेमबहादुर पौडेल, जगन्नाथ पौडेल भरतपुर 7 कृष्णपुर पिपलचोक। हरिप्रसाद पौडेल भरतपुर 7 क्यान्सर गेट। स्वर्गीय बुवा ओमनाथ पौडेल, आमा स्वर्गीय वसुन्धरा पौडेल 51,151। Hariprasad Paudel cancer gate. Mahendra Prasad Vishnudevi Paudel Bharatpur 9 Basant Chowk 51,151। अजयज्यूकै भयो ल। फोटो त त्यसले खिचिरहेको छन्, सबै भिडियोमा सबै आउँछ। कति एउटा फोटो भएको हो। हरिराज पौडेल, नारायणी पौडेल एवं परिवार भरतपुर 9 बसन्त चौक 50,500 255। हरिराज पौडेल, नारायणी पौडेल कति जानुभयो? एवं परिवार 51 20 50,255। ल कमलकान्त पौडेल भरतपुर 7 कृष्णपुर 10,100। उहाँ चाहिँ टाढा जानुपर्ने भएको हुनाले कार्यक्रमको मान्छे निस्केर के गर्ने? हरिप्रसाद पौडेल वीरेन्द्रनगर कसको हो यो?
ध्यान लगाएर सुनिदिनु होला। यो अधिवेशन पनि हामीले अर्को समिति, नयाँ समिति बनाउनु पर्ने हो। आज नभ्याउने भएको हुनाले।
अब यसपछि दुर्गादत्त पौडेल भरतपुर 2 लाइन चोक सपरिवार 10,111। पङ्खा सरोधान। कुलबन्धुहरू आफ्नो दान भएको त प्रमाणपत्र लिएर जानु होला। सबै कार्यक्रम सकिएको छैन। पूर्णभद्र पौडेल, भवानी पौडेल, नयाँ बानेश्वर काठमाडौँ 38,125। उहाँ पनि हुनुहुन्छ। पूर्णभद्र पौडेल, भवानी पौडेल, नयाँ बानेश्वर काठमाडौँ। यो राख्नु न। महेश प्रसाद पौडेल भरतपुर 7 कृष्णपुर स्वर्गीय बुवा तथा ससुरा 33,333 रुपियाँ 33 पैसा। महेश प्रसाद पौडेल, महेश प्रसाद पौडेल यो लिइदिनु। जनकराज सत्यवती देवी पौडेल 25,000 भरतपुर 9 बसपार्क। जनकराज सत्यदेवी पौडेल, जनकराज सत्यदेवी पौडेल। शालिग्राम नारायणी पौडेल भरतपुर 14 पकडी शालिग्राम नारायणी पौडेल। आउनुभयो। तारा पौडेल, सुधा पौडेल, गौरव इन्जिनियरिङ प्राली भरतपुर 25,000। 25,505। टिकाराम जानुका पौडेल भरतपुर 7 कृष्णपुर 25,120। टिकाराम जानुका पौडेल भरतपुर 7 कृष्णपुर।
स्वर्गीय शारदादेवी पौडेलको स्मृतिमा भवानी प्रसाद पौडेल, तथा उमादेवी पौडेल, पितामर उमादेवी पौडेल, उमा पौडेल, भरतपुर 7 कृष्णपुर। त्यो भइसकेको छ, राख्नुभयो। देवी प्रसाद रामकुमारी पौडेल, भरतपुर 12। झुलो प्रसाद पौडेल एवं छोराहरू, झुलो प्रसाद पौडेल एवं छोराहरू अहिले आउँदैछ कि भन न। त्यहाँ चक्रपाणी पौडेल, चक्रपाणी पौडेल, निलाम्बर उपाध्याय पौडेल, निलाम्बर पौडेल, स्वर्गीय कृष्णराज पौडेल, ठाकुर पूर्णभद्र पौडेल, भवानी पौडेल, लोकनाथ पौडेल, लोकनाथ पौडेल, ल चाँडो गर। शिवप्रसाद पौडेल, गीता पौडेल, शिवप्रसाद पौडेल, गीता पौडेल। एक पैसा यता ल्याउँदैन मन्त्री सर। खरे के हो? च्यादर खोला वसुन्धरा। यहाँ ध्यान दिनु तपाईँहरू। खोइ ऋषिराम पौडेल, ऋषिराम पौडेल खोइ भयो? ऋषिराम कमला, ए ऋषिराम सर, ऋषिता बराल लुइटेल, राजेन्द्र प्रसाद निर्देशित पौडेल भरतपुर, इन्जिनियर राजेन्द्र प्रसाद को छ? हेमराज शर्मा, भगवती शर्मा पौडेल, स्वर्गीय टेकनाथ, स्वर्गीय कमलावती पौडेलको छोरा बद्री प्रसाद पौडेल, नारायण पौडेल, चन्द्र पौडेल, नारायण पौडेल, चन्द्र पौडेल, पद्मादेवी उपाध्याय पौडेल, पदम प्रसाद पौडेल, पदम प्रसाद, विष्णु प्रसाद सरिता शर्मा पौडेल, विष्णु प्रसाद, धनबहादुर पौडेल, खुमनाथ पौडेल। के हो फेरि यो? भनेको लय नि हो। के हो? जाउँ जाउँ। सोह्र कुमारी पौडेल, लालनिधि पौडेल गुरु, साधुराम रत्ननगर, साधुराम पौडेल रत्ननगर। ल
दुध कहाँ आइपुग्यो भनेर के हेर्नु भयो? आम्दानी आइपुग्यो।
लीलाबहादुर सीतादेवी पौडेल,
ल चाँडो आउनु न, दुध आइसक्यो।
धनबहादुर पौडेल,
ए धरवारै आउनु।
धनबहादुर पौडेल, खगप्रसाद पौडेल, खगप्रसाद पौडेल चुडामणिजी हुनुहुन्छ, उहाँको छोरा चुडामणि पौडेल हुनुहुन्छ भने
उहाँ आउनु, उहाँको प्रेम कहाँ छ?
के त जानु। ठाकुर कुमारी पौडेल दोस्रोलाई
त्यो पितम्बर नाम आएको थियो।
पीताम्बर पौडेल,
यता।
त्यो
दुईटा लेखिन्छ।
घनश्याम पौडेल भरतपुर 9, कृष्ण पौडेल घरमेली, भीमबहादुर पौडेल भरतपुर 10,
मेरो भाइको
चन्द्रप्रसाद पौडेल भरतपुर 5,
छ अब यहाँ।
देवकी पौडेल भरतपुर 9।
जमुना पौडेल कोइराला, भरतपुर 9 मिलन चोक। तिलकुमारी पौडेल भरतपुर 7 कृष्णपुर बुद्ध चोक हुनुहुन्छ? हमाल भरतपुर 12 नौरङ्गे हुनुहुन्छ? पद्मनाथ पौडेल भरतपुर 7 गौतम चोक। ए हस्। लीलादेवी प्रसाद उपाध्याय भरतपुर 10 कालिका चोक हुनुहुन्छ? को पूर्ण? लक्ष्मीराज पौडेल, लक्ष्मीलाल पौडेल भरतपुर 12 मिलन चोक। को हुनुहुन्छ? उहाँ हुनुहुन्छ जस्तो। हजुर ल ए लक्ष्मीलाल पौडेल हजुर के आएको थियो हजुरको? ए लीलादेवी प्रसाद आउँदैछ। लीला लीलादेवी प्रसाद उपाध्याय, लक्ष्मीराज पौडेल भरतपुर 12 मिलन चोक। हजुर कुन हो? श्याममणि पौडेल भरतपुर 7 कृष्णपुर। हजुर
अब यहाँ कार्यक्रम चल्दैछ, मान्यहरूले हिँड्नुभयो सबै। अरू वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ,
हजुर कहाँ के नाम छ सूर्य पौडेल भन्नु जस्तो लागेको थियो। कृपया कोही बाहिर बसिदिनु भएको भए भित्र आइदिनु होला, सम्मान पत्र वितरण गरिराखिएको छ। बाहिर हुनुहुन्छ भने भित्र आउनु होला कृपया। कोही बाहिर हुनुहुन्छ भने कृपया भित्र आइदिनु होला, सम्मान पत्र वितरण गरिराखिएको छ। मान्छे छैन होला, सकियो होला है। उहाँको हजुरको चाहिँ कुलपूजा समिति समारोह सम्बोधित।
जय होस्। सम्पूर्ण उपस्थित बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, अब यो समय पनि सकियो। समय घर्किसकेपछि सबै बन्धुहरूलाई भोकले पनि अत्यायो, उहाँहरू निस्कि पनि सक्नु भएको छ। धेरै कुराहरू थिए सुनाउनु पर्ने, गर्नुपर्ने कामहरू थिए। अब यी कुराहरू पछि अर्को भेटमा यहाँहरू समक्ष गर्नेछु र यति भन्दै यहाँहरूलाई यो यस बेलासम्म बसिदिनु भयो, यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, भगवान्ले कल्याण गरून्, सदा सर्वदा आँटेको पुगोस्, पौडेल कुलको उत्थान होस्, उन्नयन होस्, सबै बालबच्चाहरू पनि राम्रा हुन्, सबै राम्रो बनोस्, पौडेल कुल सधैँ उज्जवल बनोस्, यही शुभकामना राखेर मैले आफ्ना भनाइहरू यही विश्रान्ति गरेँ। नेपाल आमाको जय होस्, पौडेल बन्धुको जय होस्, हामी सबैको जय होस्। र यो सभा पनि यहीँ विसर्जन पनि गरिदिन मलाई अनुमति दिनुभयो, यहीँ विसर्जन भएको चाहिँ घोषणा गर्छु। जय होस्।
कुलवंश महासङ्घका वरिष्ठ उपाध्यक्ष उहाँले आफ्नो मन्तव्य राख्नुभयो, शुभकामना व्यक्त गर्नुभयो, यसको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसपछि आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठानका अध्यक्षको अनुमति लिएर उहाँले मन्तव्य राखिसक्नु भएको छ। उहाँको आदेशअनुसार यो सभा यहीँ विसर्जन हुन्छ। हस्, नमस्कार।
शान्ति टोल हो, चोक भएन। ल।
यो चुक्रो टोलले के गर्दैन?
त्यो तपाईँले।